हेलो एभ्रिवान, आराम हुनुहुन्छ सबैजना? सुनिरह? गुड इभिनिङ है, गुड इभिनिङ। ओके ओके, ल तपाईहरुलाई फेरि पनि नमस्कार है। अस्ति आर्थिकको केही कुराहरू चाहिँ हाम्रो बाँकी रहेको थियो। हामीले दुई दिन आर्थिकको क्लासहरू राम्रो पढ्यौँ, दुईटा कुराहरू चाहिँ जस्तै बजेटको बारेमा लेख्यौँ, विभिन्न कुराहरू चाहिँ गऱ्यौँ। अब आर्थिकको क्लास हो है, सबैलाई काम लाग्ने आर्थिकको क्लास हो, आज अन्तिम क्लास हो तपाईँहरूको। र त्यस पश्चात चाहिँ अस्ति हामीले विविध कुराहरूमा छलफल गरि नै सकेका छौँ होइन। जिडिपीका कुराहरू गरिसकेका छौँ, पिसिआईका कुराहरू गरिसकेका छौँ, नेपालको बजेटका कुराहरू गरिसकेका छौँ। त्यो अलावा पनि अब नेपालको आर्थिक विकासमा महत्त्वपूर्ण टेवा पुर्याउने, महत्त्वपूर्ण योगदान पुर्याउने सूचकाङ्कहरू जस्तै कृषि, शिक्षा, स्वास्थ्य, रोजगार, व्यापार जस्ता कुराहरूको सम्पूर्ण विवरण चाहिँ हामीले आज लेख्यौँ। अस्ति हामीले शिक्षाको सकिसक्यौँ होइन। आज तपाईँ हामी अब कृषि, स्वास्थ्य अनि त्यस पछाडि उद्योग, व्यापार है, हो जिके नै हो है त। ल तपाईँहरूलाई सर्वप्रथम के अनुरोध गर्न चाहन्छु भने अस्ति केही कुराहरू, धेरै कुराहरू चाहिँ हामीले पढिसकेका छौँ होइन। अनि त्यो कुरामा चाहिँ तपाईँहरूलाई लागेको चाहिँ प्रश्नहरू के छन् भने अन्तिममा सोध्नु होला। अहिले बाँकी हामीले सूचकाङ्कहरू लेखिसके पछाडि क्वेसन एन्ड एन्सर सेसन गर्छौँ आज है। त्यस पछाडि त्यो कुराहरूमा चाहिँ तपाईँ हामी चाहिँ गरौँला है। ल अब आज कृषि सम्बन्धी जानकारी भनेर हेडिङ हाल्नुहोस् तपाईँहरू है। हेल्थ र शिक्षाको पढिसक्यौँ होइन हामीले, हेल्थको पढ्यौँ, अर्को के को पढ्यौँ? एउटा हेल्थको पढ्यौँ, अर्को केसको पढ्यौँ भने आवधिक योजनाहरू। हजुर ओके। ल आज कृषि सम्बन्धी जानकारी भनेर है, हेल्थको पढिसक्यौँ, तपाईँ एब्सेन्ट हुनुहुन्थ्यो होला है। हजुर कृषि सम्बन्धी जानकारी, कृषि सम्बन्धी जानकारीका कुराहरू चाहिँ तपाईँ हामीले चाहिँ लेखौँ है त। ल अब सुरुमा चाहिँ ल लेख्दै थाल्नुहोस् है। अरूहरू ल असिम केसीजी हुनुहुन्छ, अस्ति पढेको यता सुनिरहनु भएको छ होइन? ल लेख्नुहोस् है त, कमेन्टमा टाइम वेस्ट नगर्नुहोस् तपाईँहरू। अहिले जे पढाइ भइरहेछ त्यो कुराहरू चाहिँ तपाईँहरू लेख्नुहोस् है। ल कृषि सम्बन्धी जानकारी, ल पहिलो ल लेख्न थाल्नुहोस् है त। ओके ओके, ल हेल्थको पनि म भनिदिन्छु है त पछि। जिके को कुराहरूमा आर्थिकको कुरा भित्रको कुराहरू चाहिँ हामीले आर्थिक सूचकाङ्कका कुराहरू चाहिँ अस्ति पनि गऱ्यौँ है। ल पहिलो, ल लेख्नुहोस्, पहिलो कृषि तथा खाद्य मन्त्री हैन, यहाँबाट सुरु गरौँ है त। पहिलो सबैलाई चाहिन्छ है, पहिलो कृषि तथा खाद्य मन्त्री भरतमणि शर्मा। को त? भरतमणि शर्मा। पहिलो कृषि तथा खाद्य मन्त्रीका कुराहरू गर्दा भरतमणि शर्माको कुरा गरौँ है। अब कृषि मन्त्रालयको स्थापना कहिले भयो? कृषि मन्त्रालयको स्थापना, ल लेख्न थाल्नुहोस् है, कमेन्टमा ऊ नगर्दै जान्नु है। कृषि पढिसक्या हो? त्यो हामीले लेखिसक्यौँ कृषिको छैटौँ गणना, कृषि गणना कहिले भयो, कृषि गणनाको सुरुवात है। ल लेख्दै गर्नुहोस्, यस पछाडि अन्य कुराहरू चाहिँ गरौँ न। ल ए कृषिको त गऱ्यौँ है हामीले, फलफुलको राजाको कुराहरू चाहिँ हामीले गरिसक्यौँ। ल केही थोरै लेख्नुहोस् है त। अब कृषि मन्त्रालयको स्थापना, कृषि मन्त्रालयको स्थापना 2030, विक्रम सम्वत कहिले त?
विक्रम सम्वत 2030 है। अर्को के थोरै यसको लेखौँ अनि लेखौँ है। ल अर्को लेखौँ, कृषि बैंकको स्थापना, कृषि बैंकको स्थापना, कृषि बैंकको स्थापना, कृषि बैंकको स्थापना विक्रम सम्वत 2024, कृषि बैंकको स्थापना 2024 है त। ए गणना बाँकी छ भन्नुभयो, ल ए ल गणना पनि लेख्ने है त। ल अलि थोरै कुराहरू चाहिँ अब कृषि तथा भूमि सुधार कार्यक्रम, कृषिको कार्यक्रमको कुरा, हेल्थको पनि पढाउने हो कि तपाईँहरू आनन्दसँग बस्नुहोस् त। तपाईँहरू कमेन्टमै ध्यान दिएर बस्नुहुन्छ कि पढ्नु पनि हुन्छ अनलाइन क्लासमा? म एक एक गरी सरसर्ती पढाउने त मैले होला नि त, टिचरले होला नि त पढाउने, तपाईँले सबै पढाउँछु भन्दैछु, सबै कुराहरू लेखाउँछौँ, चिन्ता नमान्नुहोस् तपाईँहरूले। कृषि गणना पनि लेखिन्छ आजै आजै। ल यस पछाडि जनगणना सुरु 2078 साल है। तर अहिले तपाईँहरू कमेन्टमा छोडेर चुपचाप लेख्न थाल्नुहोस्। यसरी तपाईँहरू हल्ला गरिदिनुहुन्छ अनि पोर्सनै सकिन्छ है। लेख्नुहोस् कृषिको के कुराहरू लेखौँ, यस पछाडि सबै कुराहरू हामी उ गर्छौँ त है। अब त्यस पछाडि नेपालमा भूमि सुधार कार्यक्रमको कुराहरू लेख्नुहोस्। नेपालमा भूमि सुधार कार्यक्रम, भूमि सुधार कार्यक्रम सबै लेखाउँछु है, नातिनुहोस्। भूमि सुधार कार्यक्रम, नेपालमा भूमि सुधार कार्यक्रम विक्रम सम्वत 2031बाट सुरुवात, 2031बाट सुरुवात, ए 31 लेखेँ है, 21बाट सुरुवात, 2021 सालबाट चाहिँ सुरुवात है त। ल अर्को यो लेख्नुहोस् है, गइहाल्यो। ल कुल ग्रास त पढ्यो, के अन्य कुराहरू चाहिँ पढ्न बाँकी थियो है। अब कृषि गणनाको सुरुवात कहिले भयो भन्छ, ल लेख्न थाल्नुहोस् त। कृषि, ए अलि ठुलो लेख्नु, ल हुन्छ हुन्छ। कृषि गणनाको सुरुवात, कृषि गणनाको सुरुवात, कृषि गणनाको सुरुवात कहिले भयो ल भन्नुहोस् त। ल पढाइमा फोकस गर्नुहोस्। कृषि गणनाको सुरुवात भयो विक्रम सम्वत 2018 सालमा। कतिमा? 2018 सालमा। यो कृषिको कुराहरू चाहिँ 10-10 वर्षमा के हुन्छ? गणना हुन्छ। के हुन्छ अरे? गणना हुन्छ। अब 10-10 वर्षमा चाहिँ यो चाहिँ गणना हुन्छ है त। अब 10-10 वर्षमा गणना भइसके पछाडि अब होइन अहिलेको कृषिको कुराहरू चाहिँ गर्दा हामीले कति गर्ने हो? सातौँ पुग्यो होला है। ल अब योभन्दा अगाडि छैटौँ कृषिको कुराहरू गरौँ। छैटौँ कृषि गणना पहिलो यति बेला 2018मा छैटौँ कृषि गणना 2000 कति ल भन्नुहोस् त। कृषि गणना साउन्ड सानो आयो अरे। ल विक्रमसम्म 2068मा चाहिँ छैटौँ कृषि गणना 2068मा। अहिले के हो? अहिले अब सातौँ योजना होइन त। अब सातौँ कृषि गणना, सातौँ कृषि गणना कहिले मनाइयो? सातौँ कृषि गणना, सातौँ कृषि गणना, सातौँ कृषि गणना लेख्नुहोस्। सातौँ कृषि गणना कुराहरू कति भयो? छैटौँ, त्यो त 68को त छैटौँ हो। सातौँ चाहिँ 2079 वैशाख कति? वैशाख 9, 2079 वैशाख ए 19सम्म त कुराहरू चाहिँ होइन त, यो धेरै भयो। वैशाख 6 देखि, वैशाख 6 देखि 19सम्म सातौँ कृषि गणना सबलाई चाहिन्छ है। सातौँ कृषि गणना 2000 कति 79 साल वैशाख 6 गतेदेखि जेठ 19 गतेसम्म है। अब नारा के थियो भन्छ, नारा पनि लेख्नुहोस् त। सातौँ कृषि गणनाको नाराको कुराहरू गरौँ है। नाराको कुराहरू गर्दा हामीले कृषि गणनाको सार, कृषि योजनाको पूर्वाधार, के त? कृषि गणनाको सार, कृषि गणनाको सार के त? कृषि गणनाको सार 78मा हुनुपर्ने होइन र 68मा 79 सालमा होइन, 10-10 वर्षमा हुनुपर्ने। अब एक वर्षपछि चाहिँ यति भयो कुराहरू चाहिँ है। कृषि योजनाको के अरे सार, कृषि योजनाको पूर्वाधार, कृषि योजनाको के त पूर्वाधार, कृषि योजनाको पूर्वाधारका कुराहरू चाहिँ हामीले लेख्नु हो।
कृषि गणनाको सार, कृषि योजनाको पूर्वाधार। कति हो नाराको? सातौं कृषि गणनाको नारा। सातौं कृषि गणना कहिले भयो? 2079 साल वैशाख कति गते? 6 गते हो भन्ने कुरा है। अब हामीले कृषिको अन्य अस्ति जिडिपीका कुराहरू लेखिसकेका छौँ, अस्ति नै गरिसक्यौँ होइन। जस्तै अब फलफुलको राजा आँप, रेड एप्पल भनेर केलाई चिनिने, यस्ता कुराहरू चाहिँ हामीले अस्ति नै गरिसकेका थियौँ कृषि सम्बन्धीका कुराहरू चाहिँ होइन। अब बाँकी यसको मूल सार रहेको के कुरा, जस्तै पहिलो कृषि तथा खाद्य मन्त्री भनेर सोधिदिन सक्छ तपाईँहरूलाई होइन। नातिनुहोस्, योजना देखिरहेछ, नातिनुहोस्, नातिनुहोस्, सबैलाई आउँछ, नातिनुहोस्। अहिले लेख्न थाल्नुहोस् त, यो पनि तपाईँलाई जरुरी हो कि हेल्थ मात्रै जरुरी हुन्छ, गणना मात्रै जरुरी हुन्छ, योजना मात्रै जरुरी हुँदैन नि। हो, डिटेलको कुराहरू डिटेलमै दिने। अब पहिलो कृषि तथा खाद्य मन्त्री भरतमणि शर्मा, कृषि मन्त्रालयको स्थापना विक्रमसम्म 2030 सालमा भएको, त्यस पछाडि कृषि ब्याङ्कको स्थापना विक्रमसम्म 2024 सालको कुराहरू चाहिँ है। अनि कृषि गणनाको सुरुवात विक्रमसम्म 2018बाट। म फायर भएको होइन, तपाईँहरू अलि नातिनुहोस् भने मात्रै हो है, त्यसमा अप्ठ्यारो मान्नु पर्दैन, म फायर भएको होइन, तर तपाईँहरू चाहिँ अब त्यति खालि टाइम वेस्ट नगर्नु भनेर। अनि कृषि गणनाको सुरुवात 2018 सालबाट भएको, 10-10 वर्षमा कृषि गणना गरिन्छ। छैटौँ कृषि गणना विक्रमसम्म 2068, सातौँ कृषि गणना 2068मा हुनु के अरे 78मा हुनुपर्ने हो, तर सुरुवात कहिले भयो? 2079, 10-10 वर्षमा भनेपछि त 68मा भइसक्यो पछाडि 78मा हुनुपर्ने हो, तर 2079 साल वैशाख 6 गतेदेखि 19 गतेसम्म कृषि गणना भयो। र नारा कृषि गणनाको, कृषि गणनाको सार, कृषि योजनाको पूर्वाधार है। नरिसाउनु सर, होइन होइन, रिसाएको छैन, यो सबै स्पेसल क्लास हो। ल भयो। ल यस पछाडि अस्ति अब ओबिओपी पनि गरिसक्यौँ होइन, एक कार्यक्रम एक गाउँ एक कार्यक्रम पनि हामीले गरिसक्यौँ। ल अब यस पछाडि लेख्नुहोस् उद्योग, यो मेटम है, लेखा यो ले मेटम है। ए भूमि सुधार कार्यक्रम विक्रम सम्वत 2021 साल। ए बाबा रिसाएको होइन हजुर, रिसाएको होइन, तपाईँहरूलाई भनेको त्यति त हक लाग्छ होला नि एउटा टिचरको है, आफ्नो स्टुडेन्टलाई यति भन्नलाई चाहिँ हक लाग्छ होला नि। ल ल है त। ल अर्को हामीले ल यस पछाडि लेख्नुहोस् उद्योगको कुराहरू पनि हामीले पढिसक्यौँ होइन त। अब लेख्नुहोस् पर्यटन, पर्यटन लेख्नुहोस् त अब। ए पर्यटनमा लेखिसक्नु भयो तपाईँहरूले होइन। अब अर्को ए कृषि गणना कुराहरू चाहिँ तपाईँहरूले लेखाइदिनु पर्ने, के अरे कृषि गणना भन्छु, यो सबै कुराहरू चाहिँ गऱ्यौँ आज गणना। ल यो गरिसक्यो भने गणना गरौँ है त। ल ओके ओके। ल अब तपाईँहरूले चाहिँ गणना कुराहरू चाहिँ होइन, राष्ट्रिय जनगणना कहिले 2078 सालको जनगणनाको चाहिँ कुराहरू चाहिँ हामीले लेखौँ है त। 78मा भएको जनगणनाको सम्पूर्ण तपाईँले राष्ट्रिय गौरवका आयोजना भन्नुहुन्छ त्यो पनि लेख्ने हो है। ल ओबिओपी अस्ति भइसक्यो हो, त्यो पनि ओबिओपी पनि भएन त, अस्ति भइसक्यो है त ओबिओपी। ल अरू भन्नुहोस्। राष्ट्रिय गौरवको आयोजना ल त्यो पनि लेख्ने है त, त्यो पनि लेख्ने। ल अब अस्ति पर्यटनको कुराहरू पनि हामीले गरिसकेपछि व्यापारको गर्नुभयो, यातायात गरिएको छैन है। ल यातायात हाल्नुहोस् है अब चाहिँ।
ल 15 योजनाको बारेमा पनि अहिले पढ्ने, यातायात। ल यो मेटिदिन्छु म। ल अब यातायात है, यातायातको कुराहरू पनि लेखौँ। ल ल जम्मा सडकको लम्बाइ लेख्नु, जम्मा सडकको लम्बाइ, नेपालमा जम्मा सडकको लम्बाइ कति छ भन्ने कुराहरू चाहिँ लेख्दाखेरि लेख्नुहोस् 34,100 किलोमिटर है अहिलेसम्म चाहिँ कृषिको कुराहरू चाहिँ गर्दा। अर्को कालेपत्र भएको, कालो पत्र भएको है, कालो के त कालो पत्र पत्रे भएको, कालो पत्रे भएको, कालो पत्रे सडक, मतलब कालो पत्र चाहिँ भएको चाहिँ कति छ त भन्दाखेरि 17,480 किलोमिटर। जम्मा भएको रोडमा चाहिँ 17,400 कति 80 चाहिँ के रहेछ यसको रहेछ। अब ग्राभेल लेख्नुहोस्, ग्राभेलको कुराहरू चाहिँ 7,956 किलोमिटर, 7,900 कति 56 किलोमिटर भन्ने कुराहरू चाहिँ तपाईँले लेख्नुहोस्। 7,000, यो 7 हो है, 7,000। ल अर्को चाहिँ कच्ची, अब कच्चीबाट अहिले यो आर्थिक सर्वेक्षण 2000 8,664 किलोमिटर, आर्थिक सर्वेक्षण 2079-80 अनुसार हो है, आर्थिक सर्वेक्षण 2079-80 अनुसारको कुराहरू चाहिँ हामीले गर्दैछौँ है। ल अर्को अब राष्ट्रिय गौरवका सडक आयोजना कतिवटा छन्? राष्ट्रिय गौरवका सडक आयोजना कतिवटा हुन् थाहा तपाईँहरूलाई? कतिवटा हुन्? सातवटा। सातवटा सडकहरू चाहिँ के भएका छन्? राष्ट्रिय गौरवका आयोजनामा चाहिँ परेका छन् भन्ने कुराहरू चाहिँ तपाईँहरूले लेख्नु है। ल अर्को चाहिँ एक जस्तै सातवटा राष्ट्रिय गौरवका आयोजना कुराहरूमा चाहिँ एक मध्य पहाडी लोकमार्ग, मध्य पहाडी लोकमार्ग कति किलोमिटर छ यो? 1700। ल अर्को लेख्नुहोस् हुलाकी राजमार्ग, हुलाकी राजमार्ग कति छ? 1787, 1718, 1792 किलोमिटर। कुन भयो, कसको भन्नुभयो 1792 किलोमिटर? यसको लेख्नुहोस् 1857 किलोमिटर। ल अब फास्ट ट्र्याकको कति छ? 76 कम, सुरुको कति हो? सुरुको 1800 है, 1879, 1857 किलोमिटर।
हुलाकी राजमार्ग कुरा एकको कति हो सर? एकको बुझेन। एकको मध्य पहाडी लोकमार्गको 1879 किलोमिटर है, हुलाकी राजमार्गको 1857 किलोमिटर, फास्ट ट्र्याकको चाहिँ 72 पोइन्ट कति 5 किलोमिटर। ल यो सार्नुहोस् है, अनि अगाडि जानुहोस्। मध्य पहाडी लोकमार्गको यति नै हो है, 1879, हुलाकी राजमार्ग 1857 है। कसमा हेर्नु भएको छ? कुन निम्सको बुकमा? फर्स्टको 1879 किलोमिटर, कच्ची भन्नुभयो 8664। ठुलो लेख भन्नुहुन्छ, फेरि ठुलो बुझ्दैन भन्नुहुन्छ। 8600 कति 64 किलोमिटर है। कच्ची सडक, कच्चीको कुरा 8664, मध्य पहाडी लोकमार्ग 1879, हुलाकी राजमार्ग 1857 किलोमिटर, फास्ट ट्र्याक 72 पोइन्ट, जम्मा सडकको लम्बाइ 34,100 किलोमिटर। त्यति ठुलो अक्षरले लेखिदिएको छु झन्। 72.5 हो है, 73 होइन भन्। ल अब यो विकासका आयोजना कुराहरू लेख्दैछौँ है हामी। 4 हो, अहिले पढाएको छ होइन, नेम्सको नयाँ अहिले बुकमा यही छ है त। ल यो अब लेख म्याडम, यो 7वटा योजना पढ्दैछौँ है हामीले, राष्ट्रिय गौरवका सडक आयोजनाहरू 7वटाका कुराहरू चाहिँ हामीले गर्दैछौँ। कति लेख्यौँ? 3टा लेख्यौँ क्यारे। यो जम्मा सडकको लम्बाइ पनि माथि नै लेखि नै सक्यो। हेल्थको सबैको सिलेबसमा छ है त यो। ल अर्को लेख्नुहोस्, कतिमा? 4मा उत्तर दक्षिण, त्यो कुन सिलेबसमा? मिड हिलको त गुगल 1700 टोटल यति नै हो है त। उत्तर दक्षिण कालीगण्डकी करिडोर। ल फास्ट ट्र्याक 72.5 है। ल अर्को सडकको कुराहरू है। Out ring road, out ring road भने के? फास्ट ट्र्याक र केटिएम निजगढको फरक। फास्ट ट्र्याक र केटिएमको निजगढ एउटै हो है। ल अर्को 5मा उत्तर दक्षिण करिडोर। ल 7वटा चाहिँ राष्ट्रिय गौरवका सडक आयोजनाका कुराहरू चाहिँ हामीले गर्दैछौँ होइन। अर्को मदन भण्डारी के लोकमार्ग। अर्को सातौँमा चाहिँ कुन हो? 76 किलोमिटर होइन र कसको 76? 72.45 है त। अघि मैले लेखाइदिएँ नागढुङ्गा नौ विशेष सुरुङ मार्ग। उत्तर दक्षिण करिडोरको कुराहरू चाहिँ एउटा हामीले चाहिँ बाँकी राखेका छौँ, उत्तर दक्षिण कोरिडोर होइन, जसको चाहिँ 162 किलोमिटर मात्रै छ। अर्को मदन भण्डारी लोकमार्ग, 269 किलोमिटर है। अब नागढङ्गा नौबिसे सुरुङ कति छ भन्नु त? 2 पोइन्ट, ल ठिक छ तपाईँले भन्नु। चारको उत्तर दक्षिण कालीगण्डकी कोरिडोर 447 किलोमिटर, उत्तर दक्षिण कोरिडोर 162 किलोमिटर। ल चारको भन्नु भन्दा उत्तर दक्षिण कालीगण्डकी कोरिडोर 447 किलोमिटर, उत्तर दक्षिण कोरिडोर 162 किलोमिटर, मदन भण्डारी लोकमार्ग 269 किलोमिटर, नागढुङ्गा नौबिसे सुरुङ मार्ग 2.68 किलोमिटर है। ओके ओके, अब यो मेटम। अब शिक्षा भइसक्यो भन्नुभयो है, यहाँभित्रको कुराहरूमा शिक्षा भइसक्यो। विद्युत हामीले लेख्यौँ, विद्युत लेख्यौँ कि लेखेनौँ भन्नु त? कोरिडोर। साक्षरता दर पनि लेखिसक्यौँ है। हेल्थको बाँकी छ। उद्योगको लेख्या हो। महेन्द्र राजमार्ग विद्युत, विद्युत बाँकी छ, उद्योग बाँकी छ। विद्युत जिडी ल यो मेटौँ है त। अब अनि बजेटको पनि अस्ति पढाए त हो नि होइन, तपाईँहरूलाई हामीले भनेको थिएनौँ बजेटको कुराहरू चाहिँ अस्ति गरेनौँ। बजेटको कुरा के भनेको थियौँ? 1733मा बेलायतका तत्कालीन प्रधानमन्त्री रोबर्ट वालपोलले गरिसक्यौँ होइन। अनि के अरे रोबर्ट वालपोलले 1733मा के गरे? उ त्यो भइसक्यो त मदन भण्डारी लोकमा त्यसै औद्योगिक कोरिडोर, कर्णाली कोरिडोर। ल एकैछिन है, एकैछिन रोक्नुहोस् है त। अब आर्थिकको त तपाईँहरूले पढिसक्नु भएको रहेछ त। गण्डकीको कुराहरू चाहिँ के गराउनु गण्डकी विशेष निजामती ऐनको कुराहरू चाहिँ, निजामती ऐन यस्तो हो कि अब तपाईँहरूले सबै त्यो सबै प्रदेशको छुट्टै छुट्टै निजामती नियमावली पढ, पुरै गण्डकीको नियमावली चाहिँ किन पढिएन? पढेन त। नियम 113मा चाहिँ भैपरि आउने र पर्वविधा भनिसक्यौँ। नियम 114मा चाहिँ घर विधा, नियम 115मा पिडिएफ हुन्छ किन स्वास्थ्य बाँकी। ल निजामती सम्बन्धी चाहिँ के क्वेसन ल भन्नुहोस् त सर। सबैको अब लेखिसके भने होइन त। प्रश्न हेल्थको टुरिज्मको पनि अस्ति लेखेको। हिस्ट्री पढाउने सर त अर्को आउनुहुन्छ है, हिस्ट्री भूगोलहरू अरू आउनुहुन्छ। ल अब तपाईँले चाहिँ त्यो अस्ति त्यो पनि लेखेको है त। निजामती सेवाको ल भन्नु त कुन विधाको कुराहरूमा, कुन विधा नबुझ्नु भएको तपाईँले? प्रश्न। अब निजामती कुराहरू चाहिँ आज के भन्नु भएको थियो? टाइम इलेक्ट्रिसिटी निजामती। अब बाँकी तपाईँले विधा भन्नुहुन्छ, अब सङ्घीय निजामतीको ऐनको विधाको कुराहरू चाहिँ 8 हुन् टोटल विधाका प्रकार, 8 प्रकारका हुन् खासमा, 8 प्रकारका भन्ने हो। अब त्यहाँभित्र तपाईँले जम्मा विधा भन्नुभयो भने जस्तै सङ्घको कुराहरू गर्दा सङ्घमा, अब जस्तै सङ्घमा टोटल 10वटा विधाहरू छन्, जस्तै हामीले भनेका थियौँ होइन। सङ्घमा जस्तै गण्डकी प्रदेशमा के थियो, अब प्रदेशका कुराहरू गर्दा प्रदेश कहाँ कुन प्रदेश, गण्डकी, गण्डकी प्रदेशको कुराहरू गर्दा तपाईँको चाहिँ 11 पुग्छन्, किनभने एकजना एउटा विवाह विधा पनि थपिया छ नि त होइन। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था प्रणालीबाट अब अस्ति त्यो संविधानमा मैले भनेको होइन त, लोकसेवा आयोग संविधानको जस्तै लोक के अरे तपाईँको चाहिँ निजामती सेवा सम्बन्धी संविधानको धारा 243 है, त्यस पछाडि सरकारी सेवा सम्बन्धी 285 संविधानमा त्यो पनि पढ्छु। अब लोकसेवा आयोगको प्रदेश लोकसेवा आयोग 244 छ। त्यो प्रदेश लोकसेवा आयोगको गठन प्रदेशले आफ्नो एउटा आफ्नै मातहतमा एउटा प्रदेश लोकसेवा कार्यालय चाहिँ सङ्घ र प्रदेशको साझा अधिकार अनुसूची 7 पढाए होइन त। अनुसूची 7 कति भनेको थियौँ, 25वटा भनेको थियौँ। अब गण्डकी प्रदेशको पनि अस्ति तपाईँहरूलाई चाहिँ भने होइन त, जस्तै गण्डकी प्रदेशको कुराहरूमा चाहिँ अब त्यो भनेकै हो तपाईँहरूलाई मुख्यमन्त्री, अब पहिलो मुख्यमन्त्री, अब यसका धेरै मुख्यमन्त्रीहरू सोध्छन् होइन। पहिलो मुख्यमन्त्री जस्तै मुख्यमन्त्री कति छन् अहिलेसम्म, चारवटा मुख्यमन्त्री भइसकेका छन्। अब पहिलो तपाईँको कुराहरू गर्दा ल गण्डकी प्रदेशको कुराहरू गर्दा मुख्यमन्त्री गण्डकी, ल है त, गण्डकी प्रदेश विशेष कुराहरू। अब पहिलोका कुराहरू चाहिँ गर्दा हामीले को भनेको छ, पृथ्वी सुब्बा गुरुङ। को? पृथ्वी सुब्बा गुरुङ, पृथ्वी सुब्बा गुरुङ पहिलो कुराहरू चाहिँ है। अब त्यस पछाडि चाहिँ दोस्रो कुराहरू चाहिँ ल गण्डकी विशेष गरेर दोस्रो को भनेको थियो हामीले, कृष्णचन्द्र नेपाली, कृष्णचन्द्र नेपाली दोस्रो मुख्यमन्त्री कृष्णचन्द्र नेपाली हुन्। अब पहिलो अथवा ल तेस्रो लेखौँ, तेस्रो मुख्यमन्त्रीका कुराहरू गर्दाखेरि खगराज अधिकारी, खगराज अधिकारी। अब यसमा स्थानीय तह पनि भनेको थियौँ, स्थानीय तह कति छन् ल अहिलेको वर्तमान लेखौँ ल। वर्तमान मुख्यमन्त्रीका कुराहरू गर्दा को त, सुरेन्द्र राज पाण्डे। अब अर्को कुराहरू चाहिँ तपाईँले चाहिँ पहिलो प्रदेश प्रमुख, पहिलो प्रदेश प्रमुख भन्ला, पहिलो प्रदेश प्रमुख गण्डकी प्रदेशको को? बलराम कुँवर। कुन रे? बलराम कुँवर पहिलो प्रदेश प्रमुख। अब यो प्रदेश प्रमुख भनेको देशको राष्ट्रपति जस्ता कुराहरू गर्दा है, देशको राष्ट्रपतिको कुराहरू गर्दा जस्तै यो देशको प्रमुखको रूपमा राष्ट्रपति रहन्छ भने प्रदेशको पनि एउटा के हुन्छ है, प्रदेशको पनि एउटा के हुन्छ, प्रदेश प्रमुख हुन्छ। अब गण्डकी प्रदेशको कुराहरू गर्नुहुन्छ, अब सबै प्रदेशको गण्डकी प्रदेशको पहिलो प्रदेश प्रमुख बलराम कुँवर हुन् होइन त। अहिलेको वर्तमानको कुराहरू गर्दा वर्तमानको हुन् पृथ्वीमान गुरुङ हुन्, पृथ्वीमान गुरुङ वर्तमान यही होइन त, पृथ्वीमान गुरुङ है। अब अर्को तपाईँहरूलाई चाहिँ अब गण्डकी प्रदेशमा जिल्ला कति छन्, जिल्ला भन्यो भने 11वटा जिल्ला, 11वटा जिल्ला। अब यसको राजधानी कहाँ, यसको कास्की हो, कास्कीको पोखरामा, कास्की पोखरा होइन त। अब तपाईँलाई चाहिँ मुख्यमन्त्री, अब अर्को कुरा चाहिँ सभामुख भन्नुभयो, सभामुख कृष्ण प्रसाद धिताल, यही होइन नि त सभामुख कृष्ण प्रसाद। अब यही कुरा, अब आर्थिकको तपाईँहरू सबै सक्यो भन्ने भने त अब तपाईँहरूले चाहिँ हुन्छ नि, अब आर्थिकको बिदा बाँकी हेल्थको अहिले मोहन बस्नेत है त, स्वास्थ्य मन्त्री अहिले मोहन बस्नेत। 11वटै लेखेको छैन र गण्डकी प्रदेशमा 11वटा जिल्ला हुन् त। अब स्थानीय कुराहरू गर्दा तपाईँले चाहिँ जस्तै अस्ति पनि हामीले